पाल्पाको तानसेन नगरपालिका-८ छाप गाउँकी फुलमाया विकको बारीमा अझै पनि वर्षौं अघि गरिएको फलाम प्रशोधनको असर देखिन्छ। उहाँको बारीमा फलाम प्रशोधनपछि छाडिएको कीटले खेती लगाउनै समस्या छ।
हामीलाई खन्न जोत्न अब खेती लाउनलाई समस्या हुन्छ। उठाएर जति फाल्दा पनि तुरिनै हो, निक्लिरहन्छ।
छाप गाउँको 15 रोपनी जग्गामा फलाम प्रशोधनबाट निस्केका कीटले बाली लगाउन समस्या हुँदै आएको हो। छाप गाउँदेखि झन्डै 200 मिटर दक्षिणमा खानी उद्योग सञ्चालन भएको सुरुङ अहिले पनि देखिन्छ। खानीबाट निकालिएको ढुङ्गा बस्ती नजिक लगेर प्रशोधन गरिएकाले विकार वस्तुका रूपमा मानिने कीटले अझै पनि बाली उत्पादनमा असर परेको हो।
खलातीबाट पगालेर के के बनाउँथे, बन्दुकहरू छर्राहरू के के जाति बनाउँथे। हामीले एकदम बुढाहरूबाट चाहिँ यो कुराहरू सुनेको। यहाँ गिटीहरू किटहरू अब लिन आउँथे, अझै पनि निस्किराखेको छ यहाँ किटहरू। जति अब ट्र्याक्टरले जोताउँदाखेरि पनि निस्किरहेको छ, बटुले फाल्यो, अब खेती पनि त्यति मटेरियलमा जस्तो उर्लेर हुन्न।
नेपाल एकीकरण र नेपाल अङ्ग्रेज युद्धका क्रममा यहाँबाट ठूलो मात्रामा फलाम निकालिएको स्थानीय बताउँछन्। त्यसपछि पनि यहाँबाट लामो समयसम्म फलाम निकालेर घरेलु हातहतियार बनाउने प्रचलन रहेको ज्येष्ठ नागरिकको भनाइ छ। वर्षौंदेखि फलाम खानीको पहिचान बने पनि सङ्घीय, प्रदेश र स्थानीय सरकारले भने यस विषयमा कुनै चासो दिएको पाइँदैन।
फलाम पहिलाको बाजेहरूले चाहिँ नि गालेको यो फाल्टो भएको किट हो यो। यसमा चाहिँ नि अब चल्ती हुन्छ भने हामीले यो बेच्छौँ।
यस विषयमा नेपाल सरकारको खानी तथा भूगर्भ विभागसँग हामी पत्राचार गरेर के समन्वय गर्नुपर्छ, त्यसलाई अनुसन्धान तथा त्यसको उत्पादन कार्यमा के गर्नुपर्छ हामी तानसेन नगरपालिकाले गर्ने म जमर्को गर्छु।
पछिल्ला वर्ष फलाम आयात हुन थालेपछि यस्ता प्रशोधन उद्योग बन्द हुँदै गएका थिए। सम्भावना रहेको खानीको अध्ययन गर्ने र यसलाई पुनः सञ्चालनमा ल्याउन स्थानीयको माग छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, छाप, पाल्पा।